अब यो पिरियडमा के छ भनेदेखि चाहिँ नि सुशीलाजी त उहाँ त सिद्धिनु भयो अब हगि, किन सिद्धिनु भयो भने उहाँले सक्नुहुन्न, अब केही पनि सक्नुहुन्न र कोही पनि जेल पर्दैन। र तपाईँलाई म आज कुरा खोलिदिन्छु, बुझ्नु भयो हुँदैन कुरा नि। यसको केही फुर्ती बढेको छैन ओलीको। किन फुर्ती बढेको छैन? सुशीला कार्कीजी इलिगल्ली प्रधानमन्त्री हुनुभयो, जुन सदनको उहाँ सदस्य हुनुहुन्न, पहिला प्रधानमन्त्री भए हुनु नै उहाँको इलिगल थियो। अनि त्यो इलिगल प्रधानमन्त्रीले के गर्दै त आफू सदस्य नभएको संसद के विघटन गरिरहेको छ विधिवत रूपमा त है कि।
हजुर हजुर।
त्यो त के त भने कि भन्न सक्नु पर्थ्यो, ओलीले विघटन गर्यो र अनि सुशीला कार्कीलाई के गर्यौँ त्यो भनेको छैन। हेर्नुहोस्, भन्नु भएन कि। अब यहाँ के हुनसक्छ भने राष्ट्रपति त युक्तिले जुक्तिले बचायो भनेको छ नि। के हुनसक्छ अब भनेदेखि चाहिँ राष्ट्रपतिलाई सभामुख त्यतापो छ, सभामुखले के त भनेदेखि चाहिँ सदन आह्वान गरिदिन्छ। अब राष्ट्रपति कहाँ, राष्ट्रपतिले ओके भनिदिने बित्तिकै सदन बिउतिन्छ। सदन बिउतिसकेपछि अनि के हुन्छ त भने फेरि ओली प्रधानमन्त्री हुन्छ। ओली प्रधानमन्त्री चाहिँ सुशीलाको पाउँछ त पालो जेल जाने त, अनाधिकृत रूपमा त प्रधानमन्त्री बन्न त भएन नि। कि त्यो संविधान भएन भन्नु पऱ्यो। रामचन्द्र बाजे नै के हुन् त भने संविधानभन्दा बाहिर हुन्, उनीहरूलाई अधिकारै छैन, त्यो शपथ गराउने अधिकारै छैन, किन संविधान त खतम भइसकेको छ। हेर्नुहोस्, अर्को कुरा के छ भने प्रधान न्यायाधीश, उनै प्रधान न्यायाधीशले एकताल प्रधान न्यायाधीश भइसकेका मान्छे मानव अधिकार आयोग बाहेक अरू कुनै पनि पदमा फिट छैन भनेर उनले छिनेका छिन्। र त्यस कारण अब आज आएर के त भनेदेखि चाहिँ अब आएर बिचमा हाइज्याक भयो। हाइज्याक गर्ने को त भने बालेन नाइन कम्पनी। अब बालेनजीको निकै स्ट्याटस आएको छ, स्ट्याटस आएर हुन्छ उहाँको दमकल जल्यो अरे, दमकल जल्छ भने दमकल बाहिर ननिकाल्ने हो र? दमकल जल्ने अवस्था थियो अरे, अनि सिंहदरबारमा जान सकेन अरे, होइन? के भने त्यो जल्थ्यो दुईवटा दमकल, मान्छेले देख्न त पाउँथ्यो प्रयास गरे भनेर। अनि दन्दन सिंहदरबार भयो आगो बल्या हेर्ने, त्यत्र मान्छे मर्ने मार्ने कि यिनीहरूले जिम्मा लिनु पर्यो? सुशीलाजीले के मैले बोले होइन भन्नु पर्यो? किनभने अपराधीहरूलाई आँखा अघिल्तिर मान्छे गएको छ भने हामी छोडिँदैन, छोडिँदैन भने त उनी नै नछोडिने ठाउँ पुगेको छैन नि, तैँले किन त मत्थर त। र त्यस कारण यहाँ अब यो कुरा के हो त भनेदेखि चाहिँ अब आएर जुलुस नारा यिनीहरूको के त अब आएर के त भने यही यति मान्छे मारेर सुशीलाजी चाहिँ के त भने के गर्ने त, रगतको कुण्डबाट निस्केर सुशीलाजीले चुनाव गराउने भन्नु भएन कि, चुनाव गराउने अनि यिनै अपराधी आउने, अनि यिनै सुशीला एन्ड कम्पनी जेल जाने र त्यो जिएनजीका भाइहरूलाई अनि जेल जाने, जेल हाल्ने हेर्नु। र चाहिँ अर्को कुरा के छ भने अब जिएनजीको परिवार जसले मृत्युवरण गर्यो, शहीदहरूको आमा बाउले गएर उजुर दिँदाखेरि के त भनेदेखि चाहिँ पुलिसले कहाँ पठाइदियो, आयोगमा पठाइदियो हेर्नुहोस् है कि। अब हेर्नुहोस् है, अब आयोगले पुलिसले आयोगले भनेपछि त्यो पनि केही पनि नहुने भयो भन्नु भएन कि। त्यस कारणले मैले सुने जाने अनुसार के त भने क्रान्तिपछि आएको प्रधानमन्त्री एक त पुरानो अनुहार देखिँदैन, र त्यसमा क्रान्तिपछि आइसकेपछि त्यो पावरफुल गभर्मेन्ट बन्छ र ती भाग्छन् कि लुक्छन् कि मारिन्छन् ती। र त्यस कारण तिनीहरूलाई अब केही पनि नभइसकेपछि अनाधिकृत रूपमा रामचन्द्र पौडेलजीले के त सुशीला कार्कीलाई भने एकजना महान प्रोफेसर साहब, वकिल साहब, प्रोफेसर साहब भन्दै हुनुहुन्थ्यो। सुशीला कार्कीले त्यो देशलाई गुण लाइन्, उहाँले प्रधानमन्त्रीसित थापिँदैन होला नि है, उहाँले गुण लाउनु भयो त हेर्न चाहे। त्यस कारण देश जोगाउन आउनुभयो उहाँ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा चाहिँ मैले चाहिँ के भन्ने गरिरहेको छु भने हामी नो म्यान्स ल्यान्डमा छौँ अहिले, भन्नु भएन कि नो म्यान्स ल्यान्डमा छौँ।
हजुर हजुर।
एनी मोमेन्ट जे पनि हुनसक्छ हेर्नुहोस् होइन, एनी मोमेन्ट देश जे पनि हुन्छ, देशले फेरि
अहिलेको परिस्थिति हेर्दाखेरि सरकार स्थिरता छैन, यो सरकार छैन भन्दा पनि भयो।
का सरकारै छैन नि, कस्तो कुरा गर्ने तपाईँले?
र
सरकार छैन। अब हिजो गृहमन्त्री
हजुर हजुर।
मैले पनि अर्डर गरेँ होइन, सम्मानीय प्रधानमन्त्रीजीले नै गोली चल्यो, त्यहीँबाट घिसार्नु पर्छ कि पर्दैन भन्नुहोस् त। त्यसै चलाए पुलिस, अब पुलिस फस्यो फसेन, अब सायद त्यो गोली हान्ने पुलिसलाई चाहिँ के गर्ने हो त, भित्र लाने हो कि भन्नु होइन कि के भने त्यो गृहमन्त्रीले त्यति नपुग्छ, उसले त रेस्पोन्सिबिलिटी लिनुपर्छ। मैले देशमा के त भने सदन जोगाउन दुनियाँ गर्न केही नलागेपछि गोली हाने हो, अर्डर गरे हो भन्नुपर्ने ठाउँमा मैले त त्यो 23 गते बेलुका राजीनामा, यो मान्छे मारिसकेर राजीनामा दिने, जे घटना त 23 गते घटेको छ नि, 26-27 जनाको ज्यान गएको छ 23 गते नि। अनि जब मान्छे मार्नु जेल मारिदिने, अनि मैले त राजीनामा दिएँ, हेर्नु कस्तो गृहमन्त्री पाएछौँ हामीले देशले। अनि त्यसो प्रधानमन्त्री ए गोली चलेछ, त्यो हाम्रो पुलिसको गोली नै होइन, मैले त बेलुकाले थाहा पाएँ, त्यो कहीँ रेकर्ड छ मैले अर्डर गरेँ अरे।
मैले रेकर्ड छ कति अपराधी हेर्नुहोस्, त्यतिसम्म भन्न सक्दैन। मैले देश, म त्यो बेला प्रधानमन्त्री थिएँ, मेरो कर्तव्य के थियो, देश सब जोगाउनु थियो, सदन जोगाउनु थियो, धरोहरहरू जोगाउनु थियो, अनि मैले के गरेँ त अर्डर गरेँ आउँ भन्न नसक्ने प्रधानमन्त्री
उहाँहरूले त के भन्दै हुनुहुन्छ भने हामीमाथि नै अन्याय भयो, हामीमाथि षड्यन्त्र भयो।
हो त उसलाई त अन्याय त भयो नि, तिन कुनेमा गोली हानेर उहाँले यी हामीहरूलाई जेल हाल्नुभयो, आफै गोली हान्नुभयो होइन। अनि कसलाई त भने हामीहरूलाई म लगाए सबै भित्र गयौँ नि, मेरो हातमा हतगडी लाग्यो भन्नु भएन कि। त्यस कारण उहाँले त्यही खोज्नु भयो, उहाँले गोली हान्ने, अनि गोली हानेपछि उल्टो उसैलाई राज्यद्रोहको चाहिँ अपराधको मलाई पुर्जी छ नि त, राज्यद्रोहको अपराध भनेर नि है कि। र त्यस कारण त्यही गर्छु भन्दा उहाँ फस्यो। अब त राज्यद्रोहको अपराध उत्तिखेरै टिपेर उसलाई बोल्न दिनै हुँदैन भन्नु भएन कि, ल भित्र हालिदिनुपर्छ।
हजुर हजुर। अबको परिस्थितिको बारेमा
अहिलेतिर के अब के को आयो भने त्यो किन नाटक अहिलेतिर देखे होइन, तपाईँले देखे मैले देखेँ,
आयोगको त अब त्यसले खास काम गर्छ त्यस्तो देखिँदैन। यो अहिलेको परिस्थिति जे निर्माण भएको छ यो अन्तरिम सरकारलाई कङ्ग्रेसले पनि मानेको देखिँदैन, एमाले त खुला रूपमा च्यालेन्ज नै गरिरहेको छ।
अन्तिम सरकार होइन भने यो होइन, खबरदार गरिरहेको छ नि। मैले भने नि त्यो काम हुन्छ हेर्नुहोस्।
हजुर, अब कस्तो खालको चाहिने यहाँभित्र दृश्य देखिन्छ?
अब यहाँ
किनभने सुरक्षा निकायका चार प्रमुखहरूले त्रिपक्षीय भिडन्त हुन सक्ने उनीहरूले आकलन गरेका छन्।
होइन त्यो त हुन्छ भने आजै तपाईँको के के हुन्छ हेर्नु होला तपाईँले। त्यस कारण अब त के भयो त भने सरकार छैन, पुलिसहरूको मनोबल गिरेको छ भन्नु। हिजो जुन गृहमन्त्री, भूतपूर्व गृहमन्त्रीले भन्यो नि हामीले त अर्डरै गरेको छैन। अब कुन कुन पुलिस भयो, अब पुलिसले बन्दुक हान्नुभयो त, पुलिसले बन्दुक हान्नुभयो? जो गृहमन्त्री देशको गृहमन्त्री, अब त सिडिओ मलाई थाहा छैन भन्दैला, गृहमन्त्री उहाँले त अर्काको पनि जिम्मा लिनुभयो। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि के ती कुराहरू थाहा छैन। मैले त त्यही दिन बेलुका राजीनामा दिएँ, दिउँसो मान्छे मर्छ अनि बेलुका गृहमन्त्री राजीनामा चोखिन्छ। तर हुन त यहाँ त के त भनेदेखि चाहिँ घुस खाएको जग्गा घुस खाएको चाहिँ जग्गा फिर्ता दिएपछि पनि उसलाई मुद्दा नलागे पनि छँदै थियो भन्नु भएन कि। र त्यस कारण अब यो त के त भने अहिले त अपराधीहरूको सङ्गठन छ यहाँ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? संविधान उही, सदन चाहिने सभामुख उही, अख्तियार प्रमुख उही, उनीहरूले नियुक्ति गरेको होइन, मान्छेहरू सबै उही छ। त्यसै कारण भनिसकेपछि न ओली जेल जान्छ, किनभने यो संविधान अन्तर्गत उसलाई जेल हाल्नै सकिँदैन भन्नु भएन कि। र त्यस कारणले उसले फुइँकिदिए ठिक छ,
भनेको पक्राउ यदि परे भने ओली अहिले त्यस्तो खालको जो दृश्य देखिया
होइन। पक्राउ त पऱ्यो भने होइन, पर्नै पर्छ। काहीँ पनि संसारमा के त भने ओली त अब के गर्दा त इन्टरनेसनल्ली पनि काहीँ उनी ट्राभल गर्न सक्दैन नि हेर्नुहोस्, किनभने 18 वर्षभन्दा मुनितिरको बच्चालाई मारिएको छ भन्नु हो, त्यो अर्को क्राइम छ फेरि।
भनेको के को चाहिने? हजुर हजुर, ओलीको जुन एउटा दम्ब अहिले पनि देखिन्छ त्यो के को बलमा के को आधारमा उनी चाहिँ
होइन त्यो मैले भने होइन, ऊ बोलाइसकेको छ, अझै पनि ताली बजाउने मान्छे छन् त्यहाँ फेरि, भन्नु भएन कि। ताली बजाउने मान्छे छन्, जुन मान्छेको के त भने के अरे भने जो मान्छेलाई सुरक्षा होइन, सुरक्षा अस्ति मलाई पनि त्यो भित्र लाँदाखेरि बाहिर सुरक्षा बसेको थियो नि भन्नु, त्यस्तो सुरक्षा दिनु पनि ठुलो काम गरे अरे, सुरक्षाको 10टा घटा कति 50 जनाबाट 28 जना घटारे है। जुन मान्छेलाई के त भने उल्टो हतगडी लाएर तानेर लानु पर्यो, के को सुरक्षा,
हतकडी लाएर चाहिँ लानुपर्ने ठाउँमा
के को सुरक्षा भने जो नाङ्गो भइसक्यो, जसले त्यत्रो म्यासेकार गरिदियो, त्यत्रो म्यासेकार गरिसकेपछि कि मान्छेले आफू गोली हानेर मर्छ हेर्नु चाहिने। अझै अरू भाषण ताली बजाउने मान्छे पनि छन्। त्यस कारण मैले त्यही बिरालाले चाहिँ मैले त्यो त्यही खरायोले गाँजा खाए जस्तै हो हेर्नुहोस्। अनि यो त के त भने बालेन भने लुसिफर हो यो, बुझ्नु भएन कि। र त्यस कारण बालेनले पनि सही मान्छेले चिनेका छन्। र त्यस कारण प्रधानमन्त्री बनाउने मान्छेले सिंहदरबार जले जिम्मा लिनुपर्छ पर्दैन, मान्छे मारे जिम्मा लिनुपर्छ पर्दैन बाबा। सुशीला कार्कीजीले जिम्मा लिनुपर्छ पर्दैन। सुशीला कार्कीजी यत्रो गर्दन पारेर अघि दिन हत्यारालाई हामी छोड्दैनौँ भनेपछि अब गर्नु त आफै आउनु भएको छ अब चाहिँ नि। अनि त्यही नारा दिने चुनाव गराउने, ओहो इलिगल तरिकाले प्रधानमन्त्री हुने, इलिगल तरिकाले गर्ने लिगल चुनाव, जुन चुनावमा जुन संविधानले देश बर्बाद गर्यो, जुन संविधानलाई यत्रो भद्रगोल गरायो, जुन संविधानले यसरी यति भद्रगोल गरेको छ, त्यही संविधान के त उहाँ कसरी प्रधान न्यायाधीश हुनुभएछ? त्यो संविधान नच्यातेसम्म भए सबै हिँडे। उहाँ भ्रष्टाचार खुब देख्नुहुन्थ्यो, भाषण गर्दै हुनुहुन्थ्यो प्रधान न्यायाधीश भइसकेपछि पनि। यही त के छ भने विश्वमा के छ भने प्रधान न्यायाधीश भइसकेका मान्छे कहीँ पनि भाषण गर्दैन हेर्नुहोस्, भाषण गर्नै मिल्दैन। प्रधान न्यायाधीश भइसकेका मान्छे उहाँ फुर्ती दिँदै हुनुहुन्थ्यो। र त्यसो अब गर्नुहुन्छ सिद्धिहालेको कुरा, अब कसलाई पौडिनु हुँदो रहेछ। तपाईँले चाँडै नै देख्नुहुन्छ यहाँ। अब के हुन्छ भने नि, अब यत्रो अस्ति 10 रेक्टरको गएको थियो, अब 15 रेक्टर स्कुलको भुवन जान्छ हेर्नुहोस् यहाँ।
अझ
अझ भन्नु भएन कि? त्यो स्थिति कसले सिर्जना गर्छ? सुशीला आइन कम्पनीले गरिदियो। अब चाहिँ हेर्नु, यिनले त ल्याम यसुस पायो, उहाँ जुक्तिले चाहिँ बचाएको सदन, रामचन्द्रजीले जुक्तिले बचाउनु भएको सदन। र त्यसमा त्यो दिन पनि देख्नुपर्छ हेर्नुहोस् तपाईँलाई, यो सदन फेरि के त यिनीहरूले के गर्छन् भने, किन षड्यन्त्र के त सुशीला कार्कीले त्यो डिजल्भ गर्नै पाउँदैनन्, उनी डिजल्भ गर्नै हो। उसले भने अब जस्तो आज आइरहेछ नि, ओलीले के गर्यो त, ओलीजी महाराजले सुशीला कार्कीजीलाई के त नियुक्ति गरे कागज आयो भनेपछि त कि ओलीजी महाराजले भन्न पाउनु पर्थ्यो कि मैले सदन विघटन गरेर, उहाँ त काम चलाउ प्रधानमन्त्री थियो नि त, मैले सदन विघटन गरेँ नयाँ म्यान्डेटको लागि के त सुशीला कार्कीलाई मैले के त सिफारिस गरेको छु भनेर राष्ट्रपति कहाँ गएको हुनु पर्यो, भन्नु भएन कि।
हजुर हजुर
र त्यस कारण कसलाई लगाइदिएछ त, सुशीला कार्कीले गरे भनेको छ डिजल, भन्नु भएन कि।
हजुर हजुर।
यो त के त बच्चा पाउनु कहाँ कहाँ भोटो सिउनु पहिला भने जस्तो भयो कि, भन्नु भएन।
सुशीला कार्कीले खास गरी त्यो गर्न पाउने थिएनन् र त्यति बेलाको परिस्थिति भनेको त त्यो भनेको ठुलो एउटा आन्दोलन, जनआन्दोलन, त्यो बलिदानपछि आएको परिवर्तनमा त सम्पूर्ण परिवर्तन हुनुपर्ने।
पाउनु होइन, ऊ छँदै छैन संसद सदस्य। परिस्थिति के परिस्थिति कि धारा ल्याउनु पर्यो परिवार होइन, अनुहार त्यो देखिँदैन पुरानो अनुहार, भन्नु भएन कि।
हजुर हजुर।
ए के त्यत्रो मान्छे मरिया छ, रक्त कुण्डबाट निस्किने अनि केही पनि नगर्ने, अनि एउटा आयोग गठन गरिदिने, त्यो आयोग त के त परम्परा छ हेर्नु। कतिवटा आयोग बन्यो भने आयोगको ऐसो नतिजा के भयो त? त्यही जम्मै लेम एसक्यु र सबै मिलेर सबै एजेन्ट रहेछन्। एजेन्टहरूले देशलाई के त कहाँ पुर्याउने हुन् अब थाहा हुन्छ। एजेन्टहरू के हुन्छन् त भनेदेखि चाहिँ अब पर्दाफास हुन्छ हेर्नुहोस्। अब त्यस कारण कसले कसलाई कहाँनिर हान्छ र के हुन्छ भन्ने कुरा अब के हुन्छ, अब कुरुक्षेत्रको लडाइँ अब सुरु भयो हेर्नुहोस्। किन पुलिसको मनोबल गिरिया छ। अब सुन्नेमा आएअनुसार अस्ति चाहिँ जिएनजी ग्रुप गएर चाहिँ नि गृहमन्त्रीलाई घेर्यो। गृहमन्त्री सुन्नेमा आएको है गृहमन्त्रीलाई, ल ओलीलाई र लेखालाई तुरन्त के गर्नु पर्यो त, जेल हाल्न पर्यो भनेपछि उसले रिक्वेस्ट लेटर के त प्रधानमन्त्री कहाँ पठायो गृहमन्त्रीले। प्रधानमन्त्रीले के भन्दा पुलिसका दुईवटा चिफलाई बोलाएर ल यसो गर्नु पर्यो भन्दाखेरि कानुनले नदिएको कुरा हामी गर्दैनौँ, त्यस कारण हाम्रो राजीनामा लिनुहोस्। त्यसो यदि साँच्चै हो भने त के गृहमन्त्रीले नै सुशीलाले राजीनामा गर्नु पऱ्यो नि त। उनीहरूले अर्डर गरेर पौडी भनेको कुरा हुन पनि हो, नियम कानुन उही छ, तिनीहरू त्यो बिचरा त्यो पुलिसले पौडी पुलिस फस्छ भने यहाँ त एक्लै अर्कालाई फसाउँछ नि, त्यो फसाउने कुरा हो कि होइन? गृहमन्त्री के भन्दैन त भने मैले अर्डर गरेँ आउँ भन्दैन हेर्नुहोस्, भन्नु भएन कि कसरी गोली चल्यो, मैले त बेलुकै राजीनामा दिएँ, गाला हानेर के त भन्दैन त भने नि, मान्छे मारिसकेपछि राजीनामा दिने।
हजुर हजुर।
उहाँलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि, माननीय प्रधानमन्त्रीलाई पनि थाहा छैन।
प्रधानमन्त्री, गृहमन्त्री उहाँहरूले त गोली चलाउनको निमित्त हामीले आदेश नै दिएका थिएनौँ।
अब यहाँ कुरा के हो, अब हेर्नु यो बेलामा पुलिस प्रत्येकको मनोबल गिरिरहेको छ।